I love you Sumnima अरे होइन। म माकुरी भन्दा धेरै माया र मेरो कमेन्ट हेर कति तेरो।
अहिले माकुरीले ब्ल्याक ब्लु पारेर छोडिदियो है, थाहा थियो नि मलाई यस्तै हुन्छ भनेर अरे होइन।
के?
पर्लक्क दुइटा परेर फर्किरहेको छ।
अनि त्यो भने चाहिँ बिमारी हुन्छ।
नपठाएको कारण एक नम्बर चाहिँ माया अरे होइन, दुई नम्बरमा चाहिँ रिस अरे, अनि तर दुईजनालाई धेरै माया अरे।
अझै 3 वर्ष रोक्नुहुन्थ्यो भने म मरिसक्थेँ होला नि दिदी, किन रक्सीले छोड्यो कि बेहोसै हो अरे होइन। उहाँलाई जान्न चाहे मन परेछ। अनि मैले मेघा दिदीसँग भेट्नु नभेट्नुको कारण चाहिँ कि मक्खै परेर ओ हेर मलाई कमेन्ट हेर गएर अरे हो।
हो त, अन्त भएको कुरा भएकै कुरा हो त्यो।
हिम्मत कति ठुलो है। कमेन्टमा त मान्छेले गाली गरे गर्यो, कति फेकबाट गरेको हुन्छ होइन। त्यो रियल आइडीबाट मान्छेले इनबक्समा आएर पनि गाली गरेको रहेछ। मेरो क्यामेरा बिग्रेर एकदम नराम्रो आउँछ, यो क्यामेरा बनाउनु पर्ने छ, गर्नु होला प्लिज, यसलाई गर्नु होला।
मलाई गर्नु होला।
कप्ची गरिदिएर बिहा दर्ताहरू नगरिदिएर त अदालतबाट नगरिदिएर त लास्टमा मैले तपाईँहरूलाई जिस्कायो। हेलो साथीहरू, नमस्ते, सेवा सबैजनालाई स्वागत छ गङ्गा खालिङको च्यानलमा।
नजिस्किरहेको छिटो।
हो त, अनि तेरो च्यानल त भइरहेछ त अहिले। अनि अस्ति सबैजनाले यसले त्यो मलाई त्यो प्र्याङ्क के भिडियो बनाएको रहेछ, बनाएको बेलामा कमेन्ट गरिरहेको थियो, दिदी चाहिँ खालिङ बहिनी चाहिँ राई कसरी, त्यस्तो पनि दिदी बहिनी हुन्छ भन्नुभएको रहेछ। राई सबै एउटै राई हो, थर चाहिँ खालिङ चामलिङ यस्तो भन्ने हुन्छ है।
त्यति पनि थाहा छैन कि के हो, कसलाई चाहिँ हो त्यो।
अनि आज चाहिँ हामी फन्नी फन्नी कुरा लिएर आएको छौँ, त्यसमा फन्नी पनि छ अलिअलि। अब यो कुरा चाहिँ मैले यो भिडियो चाहिँ किन बनाएँ भने हिजो राति निन्द्रा लागेन क्या मलाई 11 बजीतिर, अनि यो पनि भिडियो हेरिरहेको थिएँ। अनि मैले चाहिँ यसो मेसेन्जरमा गएर त्यो फ्रेन्ड मेसेन्जर रिक्वेस्ट हुन्छ नि, त्यसमा गएर पुरा मेसेज रिक्वेस्ट हेर्दै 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 गएको।
मेसेज
आमामा कहिलेदेखिको रहेछ कमेन्टमा त गाली, हिम्मत के मान्छेको हिम्मत कति ठुलो है। कमेन्टमा त मान्छेले गाली गरे गर्यो, कति फेकबाट गरेको हुन्छ होइन। त्यो रियल आइडीबाट मान्छेले इनबक्समा आएर पनि गाली गरेको रहेछ क्या कतिजनाले, के के भनेको रहेछ। अनि त्यही तपाईँहरूलाई सुनाउँदै रमाइलो पनि यसो होइन कमेडी मैले यसकोमा सार्दैछु। मेरोबाट त खिचिरहेको, यो मेरो क्यामेरा बिग्रेर एकदम नराम्रो आउँछ, यो क्यामेरा बनाउनु पर्ने छ। पहिलो त फोनै बिग्रिरहेछ। लु पढौँ पढौँ, सबै सेभ गरेर राख्न भनेको है त।
सबै सेभ यसो गर्दै हेर्दैन कि।
अनि अब तपाईँहरूलाई गाली गर्न मन छ त्यस्तै होइन, मलाई देखेर रिस उठेको छ, टिकटकमा भयो युट्युबमा भयो, त्यसरी गाली गर्नु मन परिहाल्यो भने मलाई नगर्नु होला प्लिज, यसलाई गर्नु होला,
मलाई गर्नु होला। मैले भन्नु आँटेको त्यो रिसै उठ्दो साला, त्यही भन्दो रहेछ।
यसलाई गर्नु होला। यो जति गाली खाए पनि केही हुँदैन, एन्जाइटी हुँदैन, डिप्रेस पनि हुँदैन होइन।
म डिप्रेस हुँदिनँ, एन्जाइटी हुँदैन म त।
यसलाई गाली गर्नु होला, किनभने हो हुँदैन एउटा गाली आयो भने यस्तो भनेछ म त क्यामेराको अगाडि जान्दिनँ भन्छ। यसलाई चाहिँ गाली गरेर अलिक सुधार्नु पर्ने छ होइन, अलिक गाली खुवाउनु खालकै लायककै छ, त्यो भएर
पहिला त राम्रै भनेको रहेछ, 2025 भनेको रहेछ।
त्यो त
कतिजना तैँले पढ्ने हो।
त्यो भनिरहनु परेन। बी स्ट्रङ यस्तो भनेकोहरू छ, कति राम्रै छ त्यस्तो होइन।
यसरी साटिदिएन, यसो गरेर आर्यन छिरिङले
सब प प प प प प आएको छ होइन। उता नामै नपढिदिउँ न मान्छेको, पढ्नु हुँदैन।
के हुन्छ त,
अनि I love you Sumnima अरे होइन। म माकुरी भन्दा धेरै माया र विश्वास धेरै तिम्रो
बन्न चाहन्छु अरे के दिएर म
धेरै दिएर बन्न चाहन्छु अरे। ए यो कमेन्ट है उहाँको, तर म नदेखौँ भने मान्छेहरूको है जे पनि हुनसक्छ। अनि एउटा भाइले चाहिँ त्यही फन्नी कहिले मलाई रिक्वेस्ट पठाएको र मेसेज गर्नुभएको थिएछ होइन। अनि मैले हिजो रिप्लाई हेलो भनेर हजुर हस् भने के भन्नुभएको थियो, हस् भनेछ।
2023मा के
अनि अझै 3 वर्ष रोक्नुहुन्थ्यो भने म मरिसक्थेँ होला नि दिदी, किन यति छिटो भन्नुभएछ के। मैले त केही बुझिनँ भनेर किन भनेको 2023को रिप्लाई भर्खर दिनुहुँदैछ, अहिले त 2026 भइसक्यो नि अरे के। 2-3 वर्ष कुरेको भए म मरिसक्थ्यो, त्यति बेला दिनु पर्थ्यो नि अरे के। क्या हाँसेको त फन्नी फन्नी अरू पढ्दै जान।
विकास गर्नु पऱ्यो।
अनि नाम चाहिँ नपढ के मान्छेहरूको कमेन्टमा भरे, यो त उस फेसबुकको हो नि त फेरि। अनि अब उयसमा त युट्युबमा त फेकले पनि गरेको हुन्छ, फेक आइडीबाट पनि गरेको हुन्छ, गालीहरू त फेक आइडीबाटै हुन्छ प्रायः होइन यहाँ त। अनि ए त्यो चाहिँ पढ्नुपर्छ झन्।
यस्तो पनि यस्तो पढ्ने हो र यो माकुरीले के भन्ने यस्तो नै रहेछ कि एउटा मान्छेले चाहिँ अहिले माकुरीले ब्ल्याक ब्लुक पारेर छोडिदियो है, थाहा थियो नि मलाई यस्तै हुन्छ भनेर अरे होइन, हा हा भनेर हाँसेको रहेछ होइन। पहिलेको अस्ति रिसै उठ्दै थियो पहिला नै भनेको होला। अनि यसले के बोरा भनेको रहेछ कि के भएपछि चाहिँ के छ हाल खबर, खै के भनेको थिएँ र मैले अरे। त्यसपछि चाहिँ नजान्ने हुँदो रहेछ।
अनि स्क्रिनसट पठाइदिएको मैले, ए पहिलाको कुरा छोडिदिनुहोस् अरे। उयो हेर्दा
देखाइदिएन क्यामेरा।
ल अर्को यसले त सेभ गर्नु पनि जान्दैन रहेछ। अनि
सेभ नौटङ्की बढी अलिक नौटङ्की बढी हुन्थ्यो, अब अलिक ठिक भयो जस्तो छ अरे।
नौटङ्की बढी भएर त्यो अस्ति चाहिँ गरेको,
अस्ति रक्सीले छोडेको हो र कि अझै बिहोसै हो अरे।
अस्तिको रक्सीले छोड्यो कि बेहोसै हो अरे होइन। उहाँलाई जान्न चाहे मन परेछ। अनि मैले रिप्लाई के दिएको छु, के रे भनेर भनेको छु। त्यहाँदेखि यस्तो छ, राम्रो मान्छेहरूको त रिप्लाई दिनु पर्यो होइन, नराम्रो मान्छेहरूको नराम्रो कमेन्टको त त्यही आएको हुन्छ, सबैको धेरैको आएको हुन्छ। माकुरीको के छ खबर, माकुरी भाउजू, अब मैले त्यसमा के रिप्लाई दिनु होइन, के छ खबर मलाई के थाहा होइन। अनि त्यो भएकोले गर्दाखेरि रिप्लाई दिएको हुँदिनँ, अनि हेरेर कोही छोडिदिएको हुन्छु। अनि सिन गरेर छोडेपछि अनि मुख छाड्नु मन पर्दछ, अनि मुख छाड्छ क्या। अनि हेरेर रिप्लाई नदिने, अब म तपाईँलाई अनफलो गर्छु, तपाईँको युट्युब भिडियो हेर्दिनँ भनेर धम्काउँछ क्या मेसेन्जरमा आएर होइन। त्यो त उहाँहरूको इच्छा हो, हेरे नहेरे। अरू त यस्तै कङ्ग्रेस उहिले उहिलेको यस्तो यस्तै आएको हुन्छ क्या सबै। माकुरीको के छ होइन, यो मेरो बर्थडेदेखिको कमेन्टहरू रहेछ होइन, बर्थडे अगाडिदेखिकै। अनि मैले हिजो सबै हेरेको लाइनले अब माकुरी भाउजू यस्तो भन्दै आएको हुन्छ, मैले यसमा के रिप्लाई दिने त होइन। अनि हेरेर बसेपछि उनीहरूलाई पुरा रिस उठ्दो रहेछ। अनि एउटाले त झन् यस्तो भनेछ, कुकुर्नी भनेछ, सन्तोष भोजपुरे,
के भयो कुकुर भन्दैन साला रिस उठ्ने।
कुकुर्नी भनेर सन्तोष भोजपुरे अरे, कुकुर्नी अरे। अरू सेवा सबैजनाले राम्रै भनेको हुन्छ होइन। अनि म छक्कै परेँ क्या, हिम्मत चाहिँ हामी त कसैलाई गएर कमेन्टमा त गाली गर्नु सक्दैनौँ भने मान्छेको इनबक्समा आएर त्यसरी गाली गर्दा त ऊ हुन्छ नि त। अनि धेरैजनाले सोध्ने क्वेसन भनेको एउटै छ, मेघा दिदीलाई र तपाईँ किन नभेटेको, मेघा दिदीसँग नभेट्नुको कारण चाहिँ के हो भनेर सबैजनाले सोधिराख्नुहुन्छ होइन। मेघा दिदी अहिले सर्नु भएको छ, घर सर्नु भएको छ, उहाँको भ्लग पनि देखिराख्नु भएको होला सबैजनाले। टाढो हुनुहुन्छ, अनि यो र म छौँ, यता गऱ्यो उता गऱ्यो, दिन गइहाल्छ। अनि दिदीले टिकटकमा कमेन्ट गरिराख्नु भएको हुन्छ, मेसेज गरिराख्नु भएको हुन्छ कहिले के गरेको आँखा बोक्सी जस्तो, उही फेरि गर त उही।
के गर्यो?
त्यही भएर अनि दिदीसँग नभेटेको, अरू केही होइन। सब को शङ्का गर्दो रहेछ, कतिजनाले चाहिँ सोच्दो रहेछ मेघा दिदीसँग सम्बन्ध बिग्रियो अनि यिनीहरूको भेटघाट छैन भनेर सोच्दो रहेछ।
किन नराम्रो कमेन्ट भन्ने त्यति।
अनि अब मेघा दिदीसँग नभेट्नुको कारण चाहिँ त्यही हो, उहाँ पनि बिजी होइन, अब आफू पनि बिजी। अनि उहाँ अब हिमेश सरसँग मिल्नु भएको छ जस्तो लागेको थियो मलाई, त्यसपछि अब खुसी नै हुनुहुन्छ, त्यो भएर हो होइन। सबैजनाले अनि बहिनीलाई लिनु अनि जानु धनकुटा कागज लिन
ए अँ,
भनेर यसलाई लगेर गएर कागज बनाएको त्यतिखेर पनि होइन। फेरि गएर अब कहाँ बस्ने हामी, कति दुःख हुन्छ नि त, गाह्रो हुन्छ नि त। फेरि भनेपछि अनि के नाटकको लागि फोन गरिरहेको होला।
मुखले भन्नु पो सजिलो हुन्छ त हौ, आफूले गरेको के
अनि कसले चाहिँ के पो अरे, एउटाले त के पो भनेर हाँस्दै उता कमेन्ट गरेको थियो। अनि
यस्तो रे, यस्तो कहानी गजब छ फेरि। यसले कागज खोजेको 6 महिना भयो, अमेरिकाबाटै मेल आउनु पर्ने हो कि के हो अरे। अब के भन्छ
कागज खोजेको 6 महिना भयो, चाहिँ नदिएर खोजेको त हो नि होइन।
दिएको भए त हजुर किन खोजिरहनु पर्थ्यो र?
अनि अब उसले चाहिँ
नाम चाहिँ होइन।
के भन्छ, उसले पठाइदिन्छु भन्छ, अस्ति फोन गरेँ फेरि पठाइदिएको छैन होइन। अनि म धनकुटा जानलाई पहिला पो घर थियो त्यहाँ, अहिले मेरो के छ त्यहाँनिर, केही छैन नि त। त्यो भएर हो। धनकुटा फेरि गाउँ हो, बजार होइन, कहीँ गएर होटलमा बस्नलाई पनि त्यहाँ गाउँको पनि कस्तो माथि डरलाग्दो ठाउँ जानुपर्छ होइन। अनि पहिला पनि अब त्यो कागज बनाउने बेलामा गएको, अनि कागज बिहा दर्तै छैन रहेछ त, के को डिभोर्स अरे। त्यसो भने बिहा नगरेको, म त बिहा नगरेको रहेछ त्यसो भने त। अनि बिहा चाहिँ गरेको, त्यही भएर त बिहा दर्ता हुन नभएको कारणले अदालतबाटै त्यो उसले कप्ची गरिदिएर बिहा दर्ताहरू नगरिदिएर त अदालतबाट नगरिदिएर त लास्टमा मैले नै फोर्स, त्यो पनि गर्थेन, ओडामा पनि कागज बनाउँथेन, त्यो मैले नै जबरजस्ती गएर यो र म भएर गएर त्यहाँनिर रुई कराई
कति दुःख पाएको छ हामीलाई थाहा छ नि, त्यो त तपाईँहरूलाई थाहा छैन।
गरेर ओडामा त्यति कागज पनि बनाइदिएको हो। तपाईँहरूलाई त अब थाहा हुँदैन, कमेन्ट ब्याट गर्छ होइन। अनि हो कति राम्रो पवन, यति राम्रो मान्छे रहेछ भन्न सजिलो हो, सुम्निमा कति खत्तम है। अनि एकजनाले के भनेको रहेछ, तेरो बेहोरा अनुसार त तँसँग ए बेहोरा देखेरै डर लाग्यो अरे।
तेरो बेहोरा देखेर डर लाग्यो अरे हौ।
ए हजुर मसँग भेट्नु भएको छ र मेरो बेहोरा देख्नलाई होइन, मजाले भेट्नु भएको रहेछ, बेहोरा देख्नु भएको रहेछ होइन। अनि घरिघरि त कमेन्ट गर्ने मान्छेहरूको पनि कान पर तात्तिन्छ, तर पनि केही छैन होइन। अब भन्छ इनबक्समा आएर गाली गरेको देखेर चाहिँ म चाहिँ राति छक्क परेको के।
एउटाले चाहिँ यस्तो भनेर रहेछ कि सपना दाइले चाहिँ नपठाएको कारण एक नम्बर चाहिँ माया अरे होइन, दुई नम्बरमा चाहिँ रिस अरे, अनि तर दुईजनालाई धेरै माया अरे। सपनाले हेरेको के हाँस उठ्दो नि यो चाहिँ।
एक नम्बर माया, अब नमाया साया त केही पनि होइन, त्यो थाहा छ। त्यो ऊ गरिदिएको नि, दुःख दिएको, प्लस अस्ति भन्दाखेरि डराएको पनि भन्दै थियो। अब डराएको चाहिँ किन डराएको होइन। अनि अब उसले पनि पछि गएर बिहा गर्छ, त्यति फेर झमेला हुनुभन्दा सल्टाइहालौँ भन्ने मेरो पनि होइन। म पनि कहीँ जानु पऱ्यो भने म्यारिडको अनम्यारिड भनेर सोद्धाखेरि म्यारिडको खै त डिभोर्सको कागज भन्दा छैन, हामीले यसरी ओडाइबाट गरेको थियो, ओडाइको कागज भनेर देखाउनु मिल्यो। त्यही कारणले पछि गएर मेरो पनि कोही भयो भने त खै तिम्रो पहिलाको बुढासँगको त छानबिनको कागज त चाहियो त, डिभोर्सको त भन्ने हो त होला नि त होइन, मेरो पनि होला उसको पनि होला, त्यो पछि झमेला गर्नुभन्दा मिलाइहालौँ न भन्ने कुरा हो मेरो। अनि के होइन सुन, अब बिहा दर्ता नभएको अदालतमा गएर माग्नु अरे, अदालतमा नभएर त कति दुःख भयो त होइन। प्याट्याट्याट्याट्याट्याट्याट्याट्या तपाईँहरूलाई गाली गर्नु त मजा आउँछ कति, अनि तर त्यो ठाउँमा बसेर आफूलाई परेपछि चाहिँ थाहा हुन्छ क्या कति दुःख हुन्छ भन्ने कुरा। आफ्नो यहाँनिर केही नहुँदा तपाईँहरू पनि सिक्किम गएर केही थिएन अरे, तपाईँको सिक्किमको केटासँग बिहा भयो अरे सपोज होइन, अनि उताको केही बनेको छैन तपाईँको, अनि यता अब नेपालको केही छैन, अनि उता सिक्किम न यताको भयो तपाईँ, अनि उताको के नभएपछि अनि बिहा के कसरी गर्ने, एउटा प्रमाण बनाउनुलाई त त्यहाँको जे भए पनि ओडा हुन्छ, ओडा पनि त एउटा ओडामा ठुल्ठुलो मान्छे त हुन्छ नि होइन, ओडा अध्यक्ष सबै राखेर बनाएको कागज हो होइन। अनि दिनु डरायो, मम्मीहरू डराउनु भएको छ भन्छ, अब किन डराएको हो, अचम्म लाग्दो होइन। अनि त्यो कुराहरूमा फेरि गाली मलाई गर्नुहुन्छ तपाईँहरूले, अचम्म लाग्छ, विचित्र लाग्छ।
हामीले बुझाउनु नसकेको हो कि तपाईँहरूले नबुझेको हो कि, छक्कै पर्छ।
मान्छेहरूको थरी थरी सोच छ क्या संसारमा, अनि परेको मान्छेहरूले बुझ्नुहुन्छ र राम्रो भन्नुहुन्छ, नपरेकोहरूलाई केही थाहा हुँदैन, ओहो भन्यो मान्छेको ट्यालेन्ट हेर्छ होइन, मान्छेको अब जे भए पनि पर्दामा क्यामेरामा हेरेकोमा चाहिँ व्यवहारमा जज गर्यो, ओहो हामीलाई त हँसाउँछ यसले, ओहो कति राम्रो छ भनेर चाहिँ उसको लाइफसँग जोड्छ क्या। अनि हामी चाहिँ अब केटी मान्छे अलिक बोल्छौँ, अनि केटी मान्छे नै होला गलत, यही छुच्ची होला यसो बोलेको सुन्दा पनि भन्ने हुन्छ। अनि यसको कारणले घर बिगारिस्, यसको सङ्गतले भनेर त्यसको नाम कति धेरै लिएको हो होइन। म त छक्क पर्छु, घर बिक्रीको घर हो, बिग्रेको हो, बिग्रेको कारण नै ऊ र म हो, अनि आफ्नो आफ्नो बाटो गरेको हौँ, त्यसमा पनि सबै छानबिन गरिहालौँ, केही पनि नअड्काउँ, किन अड्काउनु पऱ्यो त भन्ने कुरा हो। त्यही भनेर त्यही विषयमा हो। अब इनबक्स ए कमेन्ट गर्नेहरूलाई त युट्युबमा कमेन्ट गर्नेहरू त गरि नै हाल्नुहुन्छ होइन, अनि अब त्यसमा त उ गर्ने कुरा पनि भएन। तर इनबक्समा चाहिँ मलाई नराम्रो नराम्रो गाली आइछ भने आज दिन म पनि भक्कु तपाईँलाई गाली गरिदिन्छु। म के अरे के भयो भनिदिएको म त पहिलाकोहरूलाई पनि कि फेरि रिप्लाई गरेपछि त के भनेको थिएछ र अरे, अगाडिको म्यासेज पनि हुन्छ हुँदैन कि उनीहरूकोमा मुख छाडेर डिलिट गर्छ कि, अर्काको इनबक्समा आएर गाली गर्नु त सानो हिम्मत त चाहिँदैन त, कुकुर्नी सुकुर्नी भन्नु अर्कालाई।
को कुकुर कुकुर्नी
त्यही भन्नु चाहेँ। माया गर्ने त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन। त्यही हो, टिकटकमा गाली आएको हुन्छ धेरै, काटेर हालिदिएको मान्छेहरूले होइन। अनि भाइहरूले सोधेको पनि थियो, दिदी तपाईँको टिकटकमा काटेर हालौँ कि नहालौँ भिडियो, हामीले हाल्ने गरेको छौँ, धेरैचोटि हालिसक्यौँ, पर्मिसन मागेको छैनौँ तपाईँसँग, के गरौँ भने हाल्नु भनेर भने मैले होइन। टन्नै भ्युज पनि गएको हुन्छ टिकटकमा उनीहरूको, अनि अब उनीहरूले त्यहाँ टिकटकबाट चाहिँ के हुन्छ कसो हुन्छ मलाई आइडिया छैन, थाहा छैन। त्यसमा चाहिँ अनि यसो हेर्दाखेरि चाहिँ कमेन्टतिर चाहिँ मनपरी गाली गरेको हुन्छ, तर मेरै आफ्नैमै आएर चाहिँ टिकटकमा युट्युबमा कसैले गाली गर्नुभएको हुँदैन। अनि ए मान्छेलाई एकदम राम्रो बन्न चाहिँ मेरोमा चाहिँ आएर राम्रो बन्नु खोज्दो रहेछ, उता चाहिँ नराम्रो, उता गएर चाहिँ गाली गर्दो रहेछ भनेर।
एउटै मान्छे दुइटा हुन्छ क्या।
अनि के को हिम्मत त हुँदो रहेछ नि मान्छेहरूको त, इनबक्समा आएर मेसेन्जरमा आएर गाली गरेको हुँदो रहेछ होइन। अनि मान्छेहरू म छक्कै पर्छु के, त्यही मान्छे सबैको हेर्छु। अब हामी त के पनि होइन, होइन, ठुल्ठुलो कलाकारहरूदेखिको लिएको अब यो राजनीति गर्ने अब ठुल्ठुलो मान्छेहरू हुन्छ नि, नेता मन्त्रीहरूदेखि लिएको सबैजनालाई यति गाली आएको हुन्छ, यति गाली आएको हुन्छ, यति गाली आएको हुन्छ, यति गाली आएको हुन्छ। फेरि एक ठाउँमा अलिकति के राम्रो गरोस् त यति राम्रो भनेको हुन्छ, यति राम्रो। त्यही मान्छेहरू होइन नेपाली कतिजना छ हामी नेपालीहरू है, 3 करोड नेपाली होइन, अनि 3 करोडले लु कमेन्ट गरेकोमा लु 1-1.5 करोडले गरेको हुन्छ होला कमेन्ट, त्यसमै गाली गरेको हुन्छ। जहाँ गयो हेऱ्यो हेऱ्यो गाली गाली यो मान्छेलाई कति, त्यही मान्छेहरू हुन्छ कि फेरि म नबुझेको कुरा चाहिँ छक्कै परेको। तर के जस्तो लाग्छ,
त्यही मान्छे नि, नत्र भने त्यो जेनजीको आन्दोलन भयो नि त त्यो, त्यतिखेर चाहिँ सबैजना कहाँ लुकेको थियो। फेरि अस्ति त्यो चुनाव यस्तो बोल्नुहुन्छ कि हुँदैन फेरि।
के भइहाल्छ नि जेनजीको आन्दोलनमा त्यतिखेर होइन, अब पार्टीको नाम कसैको लिएको भए मार्थ्यो, काट्थ्यो होइन, पुलिसलाई त कसरी लखेटेको कुटेको जेनजीको उसमा होइन।
अन्त
फेरि अहिले त पार्टीको झन्डा बोकेर हिँडिरहेको छ त, अनि त्यो मान्छेहरू कहाँबाट आयो?
भिड जाम लाएर छिर्नु त्यतिखेर त एकजना थिएन,
म त छक्कै परेर। अनि मेघा दिदी र मैले पनि यो कुरा गरेको थिएँ कि मेघा दिदीले र मैले सुम्निमा अरे, मेघा दिदीले हजुर भने मलाई यस्तो नराम्रो कमेन्ट पनि आउँछ, फेरि मान्छेले राम्रो पनि भन्छ, त्यही मान्छे यता गएर कमेन्ट गरेर अब कहिलेकाहीँ होइन दिदी आवेशमा आएर भिडियो बनाउँछ नि होइन, अनि तँ खत्तम के के, तँ अलक्षिणी के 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 मेघा खत्तम भनेर कमेन्ट गरेको हुन्छ। अनि फेरि अलिक दिदीले राम्रो यताउता होइन छोरीकोमा राम्रो गरेको बेलामा फेरि राम्रो कमेन्ट, त्यही मान्छेहरू दुई जिब्रे, त्यही भएर त हामी नेपाली, त्यही भएर त नेपाली होइन, त्यही मान्छेहरू हुँदो रहेछ क्या। म चाहिँ अनि छक्कै पर्छु कि कहिलेकाहीँ त्यही मान्छे हो कि, यसो प्रोफाइल हेरेर नाम हेरिराख्नु पर्ने रहेछ अबदेखि चाहिँ।
कतिजनाको पनि हेर्नु यादै हुँदैन।
त्यही भन्नु चाहेँ होइन। अनि त्यो भन्दै प्लिज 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 तपाईँहरूलाई गाली गर्नु मन छ भने चाहिँ यसलाई गरिदिनु होला। यो गङ्गा खालिङलाई, यसको बेउरा खतमै छ, यसलाई जति गाली गरेको पनि पुग्दैन अलिक है। यो
हजुर मलाई गरिदिनु होला, यसलाई नगरिदिनु होला प्लिज। यो चाहिँ एन्जाइटीको बिमार हो।
उसलाई आउँदैन भनेर एन्जाइटीको बिमार होइन, यसलाई आउँदैन गाली। मलाई त ओहो त्यो गीतहरू गाएकोमा होइन कमेन्टमा हुन्छ नि बहिनी कति राम्रो भनेर कमेन्ट आएको हुन्छ नि त, अनि मक्खै परेर त्यहाँ हेर हेर त्यहाँ गएर कमेन्ट हेर कति
होइन होइन गरेको नि, होइन होइन त्यस्तो ए बुझिस्,
कति राम्रो हेर त, मलाई कतिले राम्रो भन्छ बुझिस्, मलाई लाखौँले राम्रो भन्छ अरे नि।
राम्रो त हो त अन्त,
अस्ति त मलाई त धम्काउँदो रहेछ कि तँ साला बेउरा सकेको, तेरो त कहाँ बेउरा छ त भनेर भने, यसको बेउरा कस्तो हुन्छ मलाई पो थाहा हुन्छ त होइन।
राम्रो त
त्यो क्यामेरामा त
जस्तो भए पनि भनेर हुन्छ
गएर क्यामेराको अघि बसेपछि त सोझो हो, कति राम्रो बहिनी मिठो गीत गाउने, कति राम्रो दिदीलाई साथ दिने रहेछ भनेर कि मक्खै परेर ओ हेर मलाई कमेन्ट हेर गएर अरे हो।
हो त अन्त, हो भएको कुरा, भएकै कुरा हो त्यो।
अनि टिकटकमा पनि आउनु पनि आउनु 400 कति कमेन्ट मात्रै, 450 कति त कमेन्ट मात्रै आएछ टिकटकमा पनि, बहिनी राम्रो गीत गाएको राम्रो, तपाईँ चाहिँ नगाउनु न बहिनीलाई गाउनु। आम्मामा फुर्किएर 3-4 दिन त भात नपकाएर काम नगरेर म तर त्यस्तै, त्यही भएर गाली गरिदिनु होला।
होइन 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 त्यति साह्रो चाहिँ होइन ल, बी नभन्नु त्यति साह्रो।
तोप्देन हो यसको नाम, तोप्देन गङ्गा तोप्देन भनेर कमेन्ट पनि तोप्देन भनेर गरिदिनु है। यसको गाउँमा राखिदिएको नामै तोप्देन हो।
किन मेरो लडेन खबेको?
अनि यसलाई टिकटकमा फलो गरिदिनु होला सबैले। के पो छ अरे?
ए अँ इस्यु छ होइन हजुर,
क्रिस
फलो गरिदिनु होला। यसले चाहिँ यसो भनिरहन्छु क्या, म टिकटक बनाइरहन्छु नि त, भर्खर त खोलेको हो, अन्त टिकटक पनि बनाइरहन्छु कि के बनाइरहेको होला, न लाइक आउँछ न कमेन्ट आउँछ, टिकटक कति बनाइरहेको होला, आफ्नो इच्छा हो नि त त्यो त होइन आफ्नै।
पुरा घरिघरि अनि यसो हेर दुईजना तिनजनाले लाइक बनाइदिइरहेको हुन्छ, त्यस्तो भने होइन हामी। अनि मेरोमा आइज न प्लिज आइज गीत गाइदिए तँलाई यस्तोले मन परेर त्यो त 400-500 कमेन्ट आउनु भनेको यहाँ हो। अनि त्यो हेर्न त त्यहाँनिर कति 1,70,000 हो कि 80,000ले हेरेको छ, 1 लाख त्यतिले हेरेको छ। तँलाई चिनिसक्यो, बाटोमा हिँड्दा पनि यहाँ गङ्गा खालिङ भनेर चिनिसक्यो मान्छेले, भ्लगैबाट नामै भ्लगर भनिसकेछ कसैले। अब यसले पनि
अहिले हेर्नु न,
त्यही भएर यसलाई अलिक गाली गरेर सुधार्नुहोस् है।
जति गाली गरे पनि सुध्रिँदिनँ म।
अलिक बेहोरा सुधार्ने, छिटो उठ्ने, खाना पकाउने, दिदीलाई मुख नपड्काउने। दिदीले भने मैले एक एक शब्द बोल्दाखेरि मैले यसले 10 चोटि नबोल्ने त्यही भन्ने है।
इस गाली
तपाईँहरूले एकदमै ऊ देख्नुभयो, क्यामेरामै ऊ मैले अलिकति यस्तो भने चौ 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 5-10 फर्काउँछ, यसलाई अलिक सुधार्नु पऱ्यो है तपाईँहरू पनि मिलेर।
होइन, देख्नुभयो अहिले क्यामेरामै। अँ हो,
ल त भन्दै धन्यवाद।
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ऊ हेर्नु तपाईँहरूले जिस्काउने नदेख्यो, सिरियसली गर्छ त मान्छेहरूले त।
हो त, जिस्काएको हो होइन।
तपाईँहरूले म कहिले गर्छु तपाईँहरूले त्यस्तो धन्यवाद सिरियसली पो त हेरिदिनु भएकोमा धन्यवाद अरे।
आया
कस्तो छ देख्नुभयो, यहीँबाट थाहा हुन्छ त।
त्यो भन्दा चाहिँ के हुन्छ त होइन, राम्रो छ नि त। अहिलेसम्म मैले जहिले हुन्छ त, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हो त्यसरी भन्छ त अलिकति म्यानली टक्क मजाले रिस पनि धन्यवाद अरे। कति फतौली रहेछ लु हेर्ने।
अब फतौडी
टिकटकमा इस्यु अरे टिकटकमा फलो गरिदिनु होला। मेरो बहिनीलाई मन पराएको छु, ज्वाइँ बन्नु आउँछु, ज्वाइँ बन्नु आउँछु भन्नेहरू धेरै छ, यतै फलो गर्नु होला।
अनि तेरो त्यो बिमार हुन्छ कि यो परेर यसो गर्छ, पर्लक्क दुइटा परेर फर्किरहेको छ।
के अनि त्यो भने चाहिँ बिमारी हुन्छ?
परेर बाट्यो भने बिमारी हुन्छ भन्छ त। ए हेर त क्यामेरामा देख्छ देख्छ दुइटा परेर टाढो टाढो, अरू चाहिँ फर्केन रहेछ दुइटा।
हुँदैन बिमारी सिमारी होइन।
होइन,
ल त thank you so much सबैजनालाई, bye bye, love you all.
Subscribe गर्नु नबिर्सिदिनु होला, कहिले गरिदिनु प्लिज गरिदिनु।
त्यो पनि यस्तो गरेर देख्नु,
होइन हो क्या, सब्सक्राइब गरिदिनु प्लिज
माया गरिदिनु। सब्सक्राइब बढेको छैन भनेर साँच्चै यो गरिदिनु होला है, प्लिज सेयर गरिदिनु।
गरिदिनु न प्लिज।